यो चाहिँ हाम्रो स्टोर रुम हो, यो खास गरेर किचन रुम थियो। अनि यसलाई चाहिँ अब अहिले अब हामीले पल्लोपट्टि सानो होटेलमा किचन गर्छौँ र यहाँनिर यो चाहिँ स्टोर रुम बनाएको छौँ र यहाँनिर हामीले धान चामलहरू सबै कुरा यहीँ राख्ने गरेका छौँ। र आज चाहिँ के चाहिँ भने अब धान दशैँको लागि धान सुकाउने छु। सो त्यही भएर आज मेरो डेली भ्लग अन्तर्गत आज मैले घरमा गरेको कामहरू यस्तो यस्तै छ। सो अघि मैले बाटो सरसफाइ गरेँ भने आज अब यो अब थुप्रै दिन झरी लागेपछि हिजोबाट अथवा घाम लाग्दैछ। सो त्यही भएर आज म धानहरू सुकाउने छु र म माथि छतमा लगेर सुकाउँदैछु गाइस।
घाम हट्यो त।
ल यसरी म
अर्को ढिक बाँधिँदै गरेको।
सो छतमा सुकाउँदैछु। आज कतिको दुःख दिने हो खोइ, घाम त लाग्ला लाग्ला जस्तो छ। हट सुकाउँ कि नसुकाउँ पो भयो त? अहिले फेरि हैरान हुन्छ नि। एक बोरा त ल्याएँ त, भरे फेरि उठाउनु पानी पऱ्यो भने त उठाउनु भ्याइँदैन त हौ।
आयो त घाम देख्नु भएन? ल है त गाइस।
र अहिले अब घामको अवस्था यस्तो छ, घरिघरि अब झ्याप्प मधुरो हुन्छ, अब घरिघरि एकदम यसरी चर्किलो घाम लाग्दैछ। जे होस् सुकाइदिन्छु र भगवान्सँग आशा गर्छु कि पानी नपरोस् भनेर। यो चाहिँ कालो नुनिया परेछ गाइस, यो दसैँको लागि हो गाइस। यो दसैँमा एकदम मग तरिकाले खाने यो कालो नुनिया।
पापा अनि कि तपाईँ मुनिबाट ल्याउनु, म यो के हो सिँढीमा उभिएर यो भिडियो देखाउँछु कि, अनि टक्क आएको पनि भिडियो खिचिन्छ क्या बोकेर आएको।
सो यस्तो छ गाइस मेरो जिन्दगी, जिन्दगी तनावग्रस्त, धेरै दुःखदायक। यसरी सिँढीबाट चढेर ल्याउँदैछु। यो चाहिँ दुई किसिमको धान छ मसँग, एउटा रन्जित र कालो नुनिया। यो चाहिँ कुन धान हो पहिला हेर्नु पर्यो। यो पनि कालो नुनियै परेछ। प्लटमा कहाँ त्यही एउटै त्यही बोकेको गरेको गरे गरेर हुन्छ। जकान्छ त रेडी हो। सो गाइस यो चाहिँ अघि सुकाएको धान चाहिँ बासमती हो, यो चाहिँ रन्जित धान हो। म चाहिँ के गर्छु भने अब एकचोटि पिसाएकोले कम्तीमा पनि 8-9 महिना थाम्ने गरी पिसाउँछु। सो गाइस त्यही भएर अलिक धेरै नै पिसाउँछु, 10 मन पिसाउने टार्गेट छ मेरो। सो यो चाहिँ रन्जित धान र यो सिँढीमा तल र माथि गर्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ, भरे बेलुका हात खुट्टा दुखेर यस्तो हुन्छ। र गाइस यस्तो छ यो रन्जित धान, यो सबै दशैको लागि गरिराखेको यिनीहरू। यो सिँढीमा चाहिँ गाह्रो हुन्छ क्या बोक्नु। यो भयो राखिदियो अब। सो गाइस यसरी मैले धान सुकाएको थिएँ र अब म यो धानहरू सबै उठाउने छु, किनभने अब यति भए आज अब बिहान सुकाएको धान अहिले अब यसरी उठाउने बेला भइसकेको छ, यति सुकाएको छु। सो यस्तो छ है गाइस।